त्यसो त सरकारले विद्यालय शिक्षाका लागि वर्षेनी 1 खर्ब 50 अर्बको हाराहारीमा बजेट विनियोजन गर्दै आएको छ। हालै प्रकाशित एसईको नतिजा अनुसार सामुदायिक विद्यालयका 2,89,000 विद्यार्थी मध्ये 1,61,000 अर्थात् 55% उत्तीर्ण भएका छन्। कक्षा 1मा भर्ना भएका मध्ये 10 वर्षको दौरानमा 5.5 लाख विद्यार्थी हराउनुले सरकारको लगानी दुरुपयोग भइरहेकाले यसबारे गम्भीर अध्ययन हुनुपर्ने स्वयं शिक्षाका अधिकारीहरू बताउँछन्।
होइन, लगानी त राज्यले गर्ने नै हो। संविधानले मौलिक हकको रूपमा राखेपछि माध्यमिक शिक्षासम्म विद्यालय शिक्षालाई राज्यले लगानी चाहिँ गर्ने हो। अब लगानी चाहिँ सदुपयोग चाहिँ हुनु पर्यो, हाम्रो ध्यान चाहिँ त्यता जानु पर्यो। राज्यको तर्फबाट पनि गर्नु पर्यो, हजुर जस्तो मिडियाको तर्फबाट पनि अब खोजनीति गर्नु पर्यो। चाहिँ विद्यार्थी त हराउनु भएन।
यो तथ्याङ्कले वर्षेनी देशभरका विद्यालयहरूबाट 54,000 विद्यार्थी हराइरहेका छन्। यति ठुलो सङ्ख्यामा बालबालिकाले विद्यालय छाड्नु गम्भीर विषय हो।